बलियो घर।
घुम्दै र फिर्दै यो वर्ष पनि आइपुग्यो तिहार, हेर्दामा पाऊँ सबैको यहाँ हँसिलो मुहार। नमस्कार, बलियो घरको आजको श्रृङ्खलामा तपाईँलाई स्वागत गर्न चाहन्छु। म सुनिल कोइराला। तिहार अर्थात् दीपावलीले छपक्कै छोपेको छ हाम्रो गाउँघरलाई र आज हामी देउसीभैलो खेल्नको लागि, देउसी भैलोबाट यहाँहरूलाई मनोरञ्जन प्रदान गर्नको लागि हामी नुवाकोट जिल्लाको यो एक गाउँमा आइपुगेका छौँ, थानापति गाउँमा आइपुगेका छौँ। पृष्ठभूमिमा भूकम्प प्रतिरोधी घर देख्न सक्नुहुन्छ तपाईँ। भूकम्प प्रतिरोधी घरमा आज हामी देउसीभैलो खेल्नेछौँ र केही भूकम्प प्रभावितहरू जो यसभन्दा अगाडिका दसैँ तिहार पाल र त्रिपालमा बिताउनु भएको छ, उहाँहरूको हँसिलो मुहारमा जो अहिले बनेको नयाँ भवनमा भूकम्प प्रतिरोधी घरमा उहाँहरूले चाडपर्व मनाइरहनु भएको छ, त्यो उत्साह पनि तपाईँहरूमा आज हामी साट्नेछौँ। र मसँग मेरा साङ्गीतिक टोली भाइ बहिनीहरू नृत्यका लागि तयार भइसक्नु भएको छ। अब म आजको यस देउसीभैलो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र सम्पूर्ण मेरो साङ्गीतिक टिमलाई म स्वागत गर्न चाहन्छु।
हे नाच्दै गाउँदै आइपुग्यो देउसी, सुरक्षित बनाऊ है गाउँ बेसी। नाच्दै गाउँदै आइपुग्यो देउसी, सुरक्षित बनाऊ है गाउँ बेसी। नाच्दै गाउँदै आइपुग्यो देउसी, सुरक्षित बनाऊ है गाउँ सुरक्षित बनाऊ है गाउँ बेसी। आहै वर्ष र दिनको, आहै वर्ष र दिनको, आहै यो तिहारमा, आहै यो तिहारमा, आहै भूकम्पीय जोखिम, आहै भूकम्पीय जोखिम, आहै न्यूनीकरण, आहै गरौँ भन्दै, आहै आयौँ हामी, आहै आयौँ हामी। हे घर बनाऊ भूकम्प थेग्ने तालिम प्राप्त मिस्त्रीको सहयोगले, घर बनाऊ भूकम्प थेग्ने तालिम प्राप्त मिस्त्रीको सहयोगले, घर बनाऊ भूकम्प थेग्ने तालिम प्राप्त मिस्त्रीको सहयोग, तालिम प्राप्त मिस्त्रीको सहयोगले।
नुवाकोट जिल्लाको थानापति गाउँमा यति बेला हामी देउसीभैलो खेल्दै गर्दा बलियो घर कार्यक्रमले निर्माण गरेको यो एउटा भूकम्प प्रतिरोधी घरको प्राङ्गणमा छौँ हामी र यति बेला भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालका उपकार्यकारी निर्देशक डाक्टर रमेश गुरागाई हामीसँग हुनुहुन्छ। छोटो प्रतिक्रिया म लिन चाहन्छु। आज भूकम्प प्रतिरोधी घरमा आएर यसरी देउसीभैलो खेल्दा र घरधनी जो यसभन्दा अगाडिको देउसीभैलो अथवा चाडपर्वमा उहाँहरू पालमा हुनुहुन्थ्यो, आज उहाँहरूको मुहार खुसी र उत्साह देख्दा यहाँलाई कस्तो लाग्यो?
साह्रै खुसी लाग्यो। अब अहिले 15-20% जस्तो मान्छेहरूले घर बनाउनु भएको छ, अझै बनाउनु धेरै बाँकी छ, तर यति मात्रै देख्दाखेरि पनि एकदमै धेरै खुसी लाग्यो। उहाँहरूले चाहिँ अब 2 वर्षसम्म पालमा टहरोमा बसेर अब अहिले घर बनाएर दसैँ तिहार घरमा मनाउनु पाउनु भनेको हामी सबैको लागि खुसीको कुरा हो। मलाई पनि एकदमै खुसी लाग्यो।
अब अब घर बनाउन चाहनेहरूलाई चाहिँ यहाँहरू जस्तो एउटा इन्जिनियरको अथवा विज्ञको नाताले सुझाव चाहिँ के हुन्छ?
अहिले अब उहाँहरूले जसरी बनाउनु भएको छ, भूकम्प प्रतिरोधी बनाउनु भएको छ, अब चाहिँ खर्च धेरै लाग्दैन रहेछ भन्ने पनि थाहा पाउनु भएको छ। तालिम प्राप्त डकर्मीहरू पनि गाउँमा हुनुहुन्छ। पहिला अलिकति कन्फ्युजन थियो, कस्तो होला के होला भन्ने छ। अहिले त अब सबै कुराहरू थाहा भइसकेको छ, कसरी पैसा पाइँदो रहेछ, कसरी बनाउनु पर्दो रहेछ भन्ने छ। त्यो हिसाबले चाहिँ अब चाहिँ धेरैजनाले एकैचोटि बनाउन सकिन्छ होला जस्तो लाग्छ। र हाम्रो अनुरोध पनि अब सबैले चाँडो बनाउँ, किनभने त्यस्तो खालको प्राविधिक सहयोग सधैँभरि लामो समयसम्म हुँदैन, सहयोग गर्ने संस्थाहरू पनि सधैँभरिलाई हुँदैनन्। त्यस कारणले गर्दाखेरि अब सबै कुरा तयार छ भनेदेखि छिटो बनाउनु पर्यो अब। र यो हिउँदमा यो दसैँ तिहार पछाडि चाहिँ लगत्तै सबै धेरैजनाले एकैचोटि सुरु गरेर धेरै घरहरू बनाउँ भन्ने हाम्रो अनुरोध त्यही नै रहन्छ। अहिले चाहिँ
सकिने रहेछ नि होइन, चाह्यो भने त।
सकिने रहेछ, भूकम्प प्रतिरोधी बनाउन पनि सकिने रहेछ, तालिम प्राप्त डकर्मीहरूले साह्रै राम्ररी काम पनि गर्नुहुँदो रहेछ, पैसा पनि कसरी आउने भन्ने कुराहरू थाहा भइसकेको छ। अब सबै कुरा थाहा छ भनेदेखि त अब त बनाउनु पर्यो र बनाउन सकिन्छ भन्ने जस्तो लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद।
आहै 72 सालको, आहै 72 सालको, आहै भूकम्पले, आहै भूकम्पले, आहै पुर्याएको, आहै पुर्याएको, आहै क्षतिलाई सम्झी, आहै क्षतिलाई सम्झी, आहै लागौँ सबै, आहै लागौँ सबै, आहै बलियो घर, आहै बलियो घर, आहै बनाउनलाई, आहै बनाउनलाई, आहै दरो र दिगो, आहै दरो र दिगो, आहै भूकम्प थेग्ने, आहै भूकम्प थेग्ने, आहै सहर बस्ती, आहै सहर बस्ती, आहै निर्माण गर्दै, आहै निर्माण गर्दै, आहै अघि बढौँ, आहै अघि बढौँ, आहै बलियो घर, आहै बलियो घर, आहै बनाउनलाई, आहै बनाउनलाई, आहै भूकम्पीय, आहै भूकम्पीय, आहै सुरक्षा विधि, आहै सुरक्षा विधि, आहै जानी राखौँ, आहै जानी राखौँ, आहै जानी राखौँ। किन बस्ने पहिला झैँ डरले ज्यान जोगाउँछ बलियो घरले, किन बस्ने पहिला झैँ डरले ज्यान जोगाउँछ बलियो घरले, किन बस्ने पहिला झैँ डरले ज्यान जोगाउँछ बलियो घर, ज्यान जोगाउँछ बलियो घरले।
देउसीभैलो चल्दै गर्दा यही भूकम्प प्रतिरोधी घरको प्राङ्गणमा हामी केही प्रतिक्रियाहरू पनि लिइरहेका छौँ र यसै क्रममा हामीसँग हुनुहुन्छ भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालका उपकार्यकारी निर्देशक सूर्य श्रेष्ठ सर र उहाँसँग हामी छोटो प्रतिक्रिया लिन्छौँ। आज यहाँ देउसीभैलो खेल्दै गर्दा भूकम्प प्रतिरोधी घरमा आएर तपाईँ पनि सहभागी हुँदाखेरि तपाईँलाई आफूलाई चाहिँ कस्तो लाग्यो अनुभूति?
असाध्यै राम्रो लाग्यो। मुख्य कुरा यो चाडबाडको माहौलमा सुरक्षित घर बनिरहेको र डकर्मीहरू तालिम प्राप्त भइरहेको, तालिम लिइरहेको देख्दाखेरि असाध्यै खुसी लाग्यो। र यो दसैँ अनि तिहार को अवसरमा सबैले सुरक्षित किसिमले तालिम लिएका डकर्मी कर्मीहरूको प्रयोग गरेर सबैतिर यस्तै घर बनाउन पाए असाध्यै राम्रो हुन्थ्यो, नेपाल सुरक्षित हुन्थ्यो भन्ने लाग्यो।
तर यहाँ एउटा परिवार अथवा दुई चारवटा घर अथवा जहाँ हामी आयौँ, हामी रमायौँ, हामी खुसी भयौँ, तर त्यस्ता तमाम परिवारहरू छन् जो अहिले पनि पाल त्रिपालमै छन् नि, उनीहरूलाई जो पुनर्निर्माणमा जाँदै हुनुहुन्छ सन्देश केही छ?
घर बनाउँदाखेरि पक्का पनि दुःख छ र यो अब धेरै भइसक्यो, 2 वर्षभन्दा पनि बढी भइसक्यो, घर बाहिर बसिराख्नु परेको छ। तर यत्रो समय दुःख गरिसक्यो, अब घर बनाउँदाखेरि अलिकता विचार पुर्याएर बलियो हुने गरी अब भविष्यमा कुनै पनि बेला आउन सक्ने भैँचालोलाई थेग्ने गरी नै बनाउनु पर्छ घर भन्ने कुरा चाहिँ यो प्रमुख कुरा हो। दुःख अलिकता अझै बढी सहन परे पनि सहौँ, तर घर चाहिँ बलियो नै बनाऊ भन्ने सन्देश दिन चाहन्छु।
त्यो त घरधनीहरूलाई भयो सन्देश। हाम्रो प्रक्रिया चाहिँ कसरी अगाडि बढेको छ र सरकारवाला सबै निकायहरूको प्रतिबद्धता कस्तो हुन आवश्यक छ? अहिले यो दीपावली हामीले मनाउँदै गर्दाखेरि अहिलेको चाडपर्वले हामीलाई चाहिँ कस्तो खालको एउटा प्रतिबद्धता अठोट र जाँगर दियोस् जस्तो लाग्छ?
प्रक्रिया अहिले जे भइरहेको छ त्यो राम्रो छ, तर त्यसमा खालि अलिकता गतिलाई चाहिँ बढाउनु पर्यो। सबैले मिलेर हामी घर बनाउने कर्मी, डकर्मी अथवा चाहिँ यो प्राविधिक सहायता दिने अथवा चाहिँ हाम्रो यो आर्थिक सहायता दिने सबै निकायहरूले आफ्नो गतिलाई चाहिँ बढाउनु पर्यो। प्रक्रिया अहिलेको लागि नै निरन्तरता दिनुपर्छ, तर गति चाहिँ सबैले हामीले बढाउनुपर्छ। यो ऊ नभनिकन ढिलो गर्ने काम चाहिँ गर्नु हुँदैन, गतिलाई बढाउनुपर्छ।
पुनर्निर्माण सम्भव छ? नेपालको पुनर्निर्माण?
मजाले सम्भव छ, सुरक्षित पुनर्निर्माण सम्भव छ।
है पुरानो घरलाई, है पुरानो घरलाई, है मर्मत सम्भार, है मर्मत सम्भार, है प्रबलीकरण, है प्रबलीकरण, है गरिकन, है गरिकन, है बलियो पारौँ, है बलियो पारौँ, है नयाँ घरको, है नयाँ घरको, है निर्माण गर्दा, है निर्माण गर्दा, है तालिम प्राप्त, है तालिम प्राप्त, है डकर्मीको, है डकर्मीको, है प्रयोग गरौँ, है प्रयोग गरौँ, है घर बनाउँदा, है घर बनाउँदा, है राष्ट्रिय भवन, है राष्ट्रिय भवन, है संहिताको, है संहिताको, है पालना गरौँ, है पालना गरौँ, है घरको आकार, है घरको आकार, है पिल्लरको आकार, है पिल्लरको आकार, है बन्धन कैँची, है बन्धन कैँची, है सुरढुङ्गा र, है सुरढुङ्गा र, है ठाडो डन्डी, है ठाडो डन्डी, है डकर्मीको, है डकर्मीको, है सल्लाहमा, है सल्लाहमा, है राख्ने गरौँ, है राख्ने गरौँ, है।
शिवपुरी गाउँपालिका वडा नम्बर 8 यस वडाका वडा अध्यक्ष पदम थपलिया हामीसँग हुनुहुन्छ। उहाँसँग छोटो प्रतिक्रिया म लिन चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
कस्तो लाग्यो आफ्नो वडामा एउटा भूकम्प प्रतिरोधी घर निर्माण भयो, जहाँ आएर एउटा बलियो घर टिम लगायत यहाँका स्थानीयहरू आएर देउसीभैलो खेल्नुभयो, खुसी हुनुभयो होइन, रमाइलो गर्नुभयो, तपाईँलाई कस्तो लाग्यो?
एकदम खुसी, एकदम खुसी भयो, एकदम खुसी लागेको
खुसी लाग्यो। कसरी कसरी निर्माण भएको थियो यो घर, अलिकति प्रक्रिया बताइदिनु त।
छ। यो घरमा चाहिँ यो जुन भूकम्प प्रतिरोधका घरमा चाहिँ यहाँ बनाउँदाखेरिमा चाहिँ तालिम प्राप्त डकर्मीले भूकम्पबाट कुनै पनि बेला भूकम्प जान सक्छ र त्यो भूकम्पबाट चाहिँ हामी सुरक्षित हुनको लागि हाम्रो घर नढलोस् भनेर लडोस् र हाम्रो धनजनको क्षति नहोस् भन्नुको कारणले हामीले भूकम्पको मापदण्ड अनुसारको यस्तो घर बनाउनको लागि चाहिँ सुरु गरेर यहाँ एनसेटका साथीहरूले, यहाँका इन्जिनियर ओभरसियरहरूले, यहाँका परिचालक अब का सामाजिक परिचालक लगायत सम्पूर्णले हामीलाई यहाँ धेरैभन्दा धेरै नै जनमासलाई यहाँ तालिम प्राप्त गर्नुभएको छ र ती तालिम प्राप्त गरेका व्यक्तिहरूबाट नै यहाँ दक्ष डकर्मीबाट नै यो घर सम्पन्न गरिएको छ।
सामाजिक परिचालकहरूले कस्तो परिवारको घर हो यो?
एकदम विपन्न, उहाँको आर्थिक अलिक कमजोरै भएको परिवार हो र सबैजना हामीले उहाँको यो तत्कालीन गाविस थानापति भन्नेको वडा नम्बर 7 मा उहाँ अलि परिवारमा अलिकति आर्थिक कमजोर जस्तो भएको कारण उहाँको लागि यो घर बनाउनु पर्छ भनेर हामीले यहाँका एनसीका सम्पूर्ण साथीहरूलाई हामीले भन्यौँ र उहाँहरू मार्फत यो घर सम्पन्न भएको छ। र आज यो देउसीभैलो कार्यक्रम यहाँहरूले आएर यो जनमासमा गरिदिएकोमा यो भूकम्पबाट हामी धनजनको क्षति नहोस् भन्ने यो देउसीभैलो कार्यक्रमले यहाँ उपस्थित भनेका दाजुभाइ र सम्पूर्णमा यो सन्देश जाओस् र फेरि पनि भूकम्पबाट भूकम्प आउन सक्छ र हामीले घर बलियो बनाउनु पर्छ भन्ने सवालमा हामीले घरको लागि ठुलो नभइकन पनि सानै होस् तर त्यो बलियो होस् भन्ने घर बनाउनको लागि सहयोग गरिदिनु हुने र आज यहाँ आएर यो देउसीभैलो कार्यक्रम राखिदिएर यति मासमा यो देउसीभैलो घर सम्बन्धमा सुनाउनु भएकोमा धेरै धेरै खुसी लागेको छ।
हस्, यहाँलाई पनि धन्यवाद छ। तपाईँहरू पनि प्रतिबद्ध हुनुहुन्छ बलियो घर बनाउन।
हामी प्रतिबद्ध छौँ, हामी त अति नै प्रतिबद्ध छौँ।
आहै यो घरलाई, आहै यो घरलाई, आहै कुनै क्षति, आहै कुनै क्षति, आहै नपुगोस् र आहै।
शिवपुरी गाउँपालिका थानापति वडा नम्बर 8 स्थित म त्यही घरमा छु जहाँ हामीले भर्खरै मात्रै देउसीभैलो कार्यक्रम सम्पन्न गरेका छौँ र यस घरका घरधनी बुवा आमासँग म छोटो प्रतिक्रिया लिन चाहन्छु, जसले यसभन्दा अगाडिका भूकम्पपछिका लामो समय अस्थायी टहरामा पालमा बिताउनु भएको थियो। अहिले यस घरमा सर्दै गर्दा र देउसीभैलो सम्पन्न गर्दै गर्दा कस्तो अनुभूति भइरहेको छ, म उहाँहरूसँग कुराकानी गर्न चाहन्छु। आमा बुवा नमस्कार। अहिले अब नयाँ घर बनाउनु भएछ होइन?
नयाँ घर बनाएको
हामी पनि आयौँ देउसीभैलो खेल्यौँ, कस्तो लाग्यो?
कस्तो रमाइलो लाग्यो हामीलाई।
यो घर बनाउने बेलामा के के कुरा भयो, को को आउनुभयो, कसरी घर बनाउने कुरा भयो, अलिकति बताइदिनु त। कसरी कहाँ बसिरहनु भएको थियो अनि कसरी यो घर बन्यो?
हामी यस्तै टहरो बनाएर पाल टाँगेर बसेको थियौँ, टहरो बनाएर जस्ता हालेर यस्तै झुपडी गाईको जस्तै बनाएर बसेको थियौँ हामी। यसै बसेको थियौँ। सम्झना मिस सरहरू आउनुभयो, अनि के सर भन्नुहुन्छ, सर आउनुभयो। अनि यहाँ यस्तो भएन, यहाँ बनाऊ भन्नुभयो। सर मिसहरूले साथ दिनुभयो, मलाई साथ दिनुभयो, ल बनाऊ, सामान हजुरहरू ल्याउनुहोस् भन्नुभयो। अनि सामान हजुरहरू ल्याउनु, हामी टकर्मीहरू ल्याउँछौँ भन्नुभयो। हामीले सामान जुटायौँ, ऋण दिन गरेर हामीले सामान जुटायौँ। उहाँहरूले 50 दिनसम्म गाह्रो लाएर बनाइदिनु भयो। अनि हामी यहाँ
50 दिनसम्म घर पनि बन्यो, सामान तपाईँहरूले प्रयोग गर्नुभयो, डकर्मीहरू पनि नयाँ उत्पादन भए हो, रमाइलो भयो 50 दिनसम्म।
रमाइलो भयो, के रमाइलो भयो,
अहिले यो घर बनेर सरिसकेपछि कस्तो लाग्यो?
कस्तो रमाइलो लागिरहेको छ सर हामीलाई त, क्या रमाइलो लाग्यो, मलाई त क्या रमाइलो लाग्यो
दुःख त लागेन, बेकार बनाइएछ घर भन्ने त भएको छैन?
भनी छैन मलाई त, त्यो फिक्री छैन मलाई त। जसरी होस् यो अब बलियो जतिसुकै हुरी बतास आओस्, पानी आओस्, चुहेला भन्ने पनि छैन, भत्केर जाला नि हुरी बतास आएर लडाइला वनतिर लड छैन।
भन्ने छैन। बलियो भएको छ बुवा यो घर अब
बलियो
हो, अब ढुक्क निदाउन सकिन्छ। यो खालको सहयोग नआएको भए नि, अथवा त्यो डकर्मीहरू यहाँ आएर तालिम लिएर घर बनाउँछु भनेर 50 दिनसम्म घर बनाउने यस्तो खालको यो कार्यक्रम नआएको भए अहिलेसम्म तपाईँले घर बनाउनुहुन्थ्यो होला कि के हुन्थ्यो?
बनाउँदैन थियो सर, कहाँ बनाउनु हामीले, केले बनाउने, केही छैन त हाम्रो, केले बनाउनु त हामीले, केले बनाउनु, हाम्रो केही छैन। त्यही झुपडीमा बस्थ्यौँ। अब उडायो यसो गाउँघरका दाजुभाइहरूलाई बुवाहरूलाई करायो, ल्याउन हालिदिनुहोस् भन्यो, हालिदिनुहुन्थ्यो, ठिकठाक बनाइदिन्थ्यो। त्यसै झुपडीमा बस्थ्यौँ हामी। कसले बनाइदिन्थ्यो सर, कसले बनाइदिनु हामीलाई?
किस्ता कति किस्ता लिनुभयो?
2 किस्ता लियो क्या
50,000 लिनुभयो, 1.5 लाख लिनुभयो, 2 लाख भयो।
हजुर।
अब तेस्रो किस्ताको प्रक्रिया के भएको छ?
खोइ के भयो, अब त्यो नि आउँछ भन्नु
भर्न त भर्नुभयो हो,
पढे छैन त्यो, पढे
भरे छैन,
भरेको छैन। अब त भयो नि त, बेला भयो होइन तेस्रो किस्ता पाउने पनि।
खोइ अब उहाँ पनि हुनुहुन्न, सचिव पनि हुनुहुन्न।
तिहार पछि भन्नु अरे
अन्त अब सचिव नभएपछि मैले कुरा गरेको छैन।
तेस्रो किस्ता भनेको 1 लाख भनेपछि त्यो आयो भने 3 लाख पाइन्छ।
हजुर।
कति कति लाग्ने रहेछ घर बनाउँदा, कति खर्च लाग्यो? त्यो 3 लाखले पुग्यो कि पुगेन?
पुग्यो पुग्यो, डकारीहरूले उहाँहरूले गर्नुभयो, परेन परेन, 3 लाखले पुग्यो सर।
पुग्यो। डकर्मीहरूले काम गरिदिए होइन, उनीहरूलाई पैसा दिनु परेन।
म खुसी छु।
सोध्नु भएको थियो अहिले 74को तिहारमा यसरी ए सबैजना आएर त्यो घरमा देउसीभैलो खेल्नेला, उहाँहरूलाई चाहिँ प्रसादहरू दिन पाइएला, सबैलाई हाँसी खुसी चाहिँ आफ्नै घरमा स्वागत गर्न पाइएला भनेर सोध्नु भएको थियो?
अनि सोचेकै थिएन मनमा, सोचेकै थिएन सर, हामीले त यस्तो होला भन्ने थिएन। अहिलेसम्म जानेर यो उमेर भयो, थाहा पनि थिएन सर यस्तो सरहरूलाई भेट्न पाइन्छ, सरहरूको दर्शन पाइन्छ, प्रसाद मेरो हातले दिन पाइन्छ, निधारमा तोडा लाउन पाइन्छ भने थाहै थिएन मलाई।
सोध्नु नै भएको थिएन।
सोच्नु भएको थियो, सोचेकै थिइनँ मैले।
सरकारले जुन सहयोग गर्यो नि, सरकारले गरेको यो पैसा पनि दिएको छ, 3 लाख रुपियाँ दिन्छु भनेको छ 2-3 किस्तामा होइन।
गर्नुभयो,
केही सङ्घ संस्थाले तपाईँहरूलाई प्राविधिक सहयोगहरू पनि गरेको छ, डकर्मीहरू पनि आइदिनु भयो।
आइदिनु भन्नु सरहरू गर्नुभयो,
कस्तो लाग्यो त्यो कुरा? जस्तै अरू अरू कतिपय ठाउँमा चाहिँ त्यो नपाएको पनि हुनुहुन्छ होला, कतिपयले यो राम्रो त भएन, पुनर्निर्माण भएको छैन, हामीलाई हेला गर्यो पनि भन्नुभएको छ होला।
मलाई नपा भन्नुभएको नि।
तपाईँहरूले चाहिँ तपाईँहरूको अनुभव चाहिँ कस्तो रह्यो त?
मलाई त एकदम खुसी लागेको छ, एकदम रमाइलो लागेको छ।
आफूले चाहने भने त गर्न सकिन्छ होला नि होइन?
सकिन्छ सकिन्छ।
सकिने रहेछ।
अब भने आफै आफै अन्त गर्नु नै छ, गर्नु नै छ, संस्थाहरूले सहयोग धेरै गर्नु नै छ।
सहयोग गर्न त सरकार पनि तयार छ होइन, सरकारले पनि सहयोग त गर्ने रहेछ, सङ्घ संस्थाले पनि सहयोग गर्ने रहेछन्।
यस्तै अब भनौँ न
वडा अध्यक्षहरूको भूमिकाहरू अथवा गाउँका अरू अग्रजहरूको अगुवाहरूको भूमिका पनि राम्रो रहनु पर्यो होइन?
राम्रो रहनु पऱ्यो नि, गर्नुभयो।
तपाईँहरूलाई त सहयोग गर्नुभयो नि त। यसै गरी तपाईँहरू पनि हाँस्दै गाउँदै नाच्दै रमाउँदै तिहार पर्व मनाउनुहोला र सुरक्षित घर निर्माण गरेर जिन्दगीभर आरामले ढुक्कले खुसीले बाँच्नुहोला, बस्नुहोला। आजको लागि कार्यक्रम युनिटसँगै म सुनिल पनि बिदा चाहन्छु। बलियो घर वर्षौँको भर। नमस्कार।
कार्यक्रम बलियो घर।